सर्वेषां विरोधेन पूजा कर्म समारभे। पूर्वश्याम दाहिने हातले पूर्वश्याम पुण्डरीकाक्ष पूर्वतिर आग्नेयं धरणीधर याम्यां रक्षतु वाराहो नारसिंहस्तु नैऋत्ये वारुण्यां केशवो रक्षेत् वायव्यां मधुसूदन उत्तरोत्तरो रक्षेत् ऐशान्यां च गदाधर ऊर्ध्वं गोवर्धनो रक्षेत् अधस्तात्तु महीधर एवं दश दिशो रक्षेत् वासुदेव जनार्दन। अब
यो चाहिँ के गर्नु पर्दैन, बुवालाई पनि
कहाँ हुन्छ? ए बुवा पनि त हुनुहुन्छ।
खै म यता थिएँ।
नेपाल देशे झापा मण्डलान्तर्गत भद्रपुर नगरपालिका अङ्कित भीमा चोक नाम्ने ग्रामस्थाने स्थानीय देवीदेवतानां सन्निधौ स्थानीय मेची देवनाम सन्निधौ तथा षष्ठी संवत्सरं मध्ये प्रमदिनाम संवत्सरे श्री सूर्य उत्तरायणे मासानां
यता सबैको आएको पूजा गर्दै हुनुहुन्छ।
सूर्येण फागुन मास चारण माघ शुक्लपक्ष
आमा के बाँच्दै हुनुहुन्छ?
श्री सूर्य
आमाले सबैले दिनुहुन्छ।
राशिते देवगुरु मकर राशिते अन्येषु शेषेषु ग्रहेषु तथा स्थानै
यतापट्टिको धन माऱ्यो।
विशिष्टायां काश्यप गोत्रोत्पन्न कुर्वान्वित
खिर्कीमा भएको कहाँबाट आउँछ? हाम्रो पनि यत्रो बाती छ चाँदीको हेर्नु, उता त चाँदीको बाती छ।
के अरे?
चाँदीको बाती उता चाहिँ छ। चाँदीको।
सपरिवारादि सहित समस्त परिवाराणां बालवार्धक्ययुवकानां सपरिचित होइन आफ्नो नाम सोचेर मम भन्ने अस्मत पूर्व दिवंगता अस्मत वसुस्वरूपा माता भीमदेवी अन्य च समस्त ज्ञात ज्ञात समस्त पितॄणां च वैकुण्ठवास कामना तथा च पूर्वोच्चारित समस्त पितॄणां च वैकुण्ठवास कामना तथा च पितृ समस्त पितॄणां समुद्धरणार्थं कायिक वाचिक मानसिक ज्ञात ज्ञात स्पर्श पर्श तुष्या तुष्या
अस्मिता भनेको भिनाजुलाई पनि निकाल्नु।
निवारणार्थं कुगमनार्थे गमनार्थं कुवचनार्थे वचनार्थं कुभोजनार्थे भोजनार्थं तथा च रजवस्थायां
हजुरबालाई
यहाँबाट रातो खालको सेतो आउँदो रहेछ, यहाँबाट सेतो आउँदो रहेछ नि।
तथा च आदि आदि भौतिक आदि दैविक तापत्रय शमनार्थं तथा च आरोग्य ऐश्वर्य प्राप्त्यार्थं तथा च परिवारे समस्त रोगाणां निवृत्ति झटित निवृत्त्यार्थं तथा च श्री विष्णु प्रीतिद्वारा सायुज्य लोकप्राप्त प्राप्तकं
बाटो चाहिँ कतै उता लडेको छैन, कतै उता लडेको छैन मुनि बाती।
कर्म कर्माङ्गतया दीप कलश गणेश पूजनादि सहितं तथा च कर्मणि तथा च गणेश तथा लब्धोपचारैः ब्रह्मा विष्णु प्रजापतिं च पूजनादि च वयं करिष्यामहे।
कतै यता लडेको छैन, कतै उता लडेको छैन।
ल छोडिदिनु। ल दुबो रातो फुल फल लिएर कर्ताले प्रार्थना गर्ने।
अनि कहाँ त
एउटा सिङ्गो फल फुल ल्याउनु पर्यो। छैन। आँपाको पत्ता किन चाहियो? आँपाको पत्ता फुल सकिएको भीमनगरमा फुल सकिएको अब भीमनगरमा फुल सकिएको चामल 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 ए। लु ल्याउँ, के के छ त्यही ल्याउँ। पत्रम पुष्पम फलम तोयम जे छ त्यही ल्याउँ।
यहाँ छ त पुरै।
पुरै किन चाहियो त? अलिअलि अलि भए पनि।
बुवाको टोपी कहाँ गएछ? कि लाउनु हुँदैन टोपी?
फुकाल्नु भयो, लगाइराख्नु चाहिँ फुकाल्नु भयो।
कसरी लाउनु भएको?
देवतालाई सम्झेर चाहिँ हाम्रो यो
बस्छौँ क्या हो म त।
भगवानको हामी ध्यान गरौँ। हरि ओम श्रीमन्महागणाधिपतये नमः। ओम लक्ष्मीनारायणाभ्यां नमः। ओम उमामहेश्वराभ्यां नमः। ओम बाणहिरण्यगर्भाभ्यां नमः। ओम सचिक्रन्दनाभ्यां नमः। ओम मातृपितृचरणकमलेभ्यो नमः। ओम इष्टदेवताभ्यो नमः। ओम कुलदेवताभ्यो नमः। ओम ग्रामदेवताभ्यो नमः। ओम स्थानदेवताभ्यो नमः। ओम वास्तुदेवताभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। ओम सर्वाभ्यो देवीभ्यो नमः। निर्विघ्नमस्तु। सुमुखस्यैकदन्तश्च कपिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्ननाशो विनायक धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजानन द्वादशैतानि नामानि य पठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। शुक्लं वरदरं देवं।
शशिवर्ण चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। अभीप्सिद्ध्यर्थ सिद्ध्यर्थं पूजितो यः सुरासुरैः सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते गुरुं स्मरामि। अकालमा मृत्युवरण गरेका यो कुलमा जो जति छन् मरेका पाउन् सबैले वैकुण्ठधाम भन्दै गरौँ श्री हरिमा प्रणाम। ओम श्रीमन्महागणाधिपतये नमो नमः। त गणेशजीलाई राखिदिउँ। सबैले एउटा टपरामा भेला पारेर लगेर टक्क राखिदिउँ। एउटा दुना टपराकीमा। सबैको एकै ठाउँमा पार्नु त अनि लगेर राखिदिनु।
गणेश।
ल, एउटा दुनामा आवाहन गर्नु। ओम कर्मसाक्षी नारायणाय नमो नमः।
बुवा चाहिँ झेलिएको छैन।
आवाहनं समर्पयामि। ओम आसनं
अघि त्यही भएर म यतापट्टि यस्तो गरेको
कर्मसाक्षी दीपनारायणाय नमो नमः।
बुवा पछाडि
समर्पयामि।
यहाँ सबै झेल्नु।
पादयो पाद्यं समर्पयामि। कर्मसाक्षी दीपनारायणाय नमः। हस्तयो अर्घ्यं समर्पयामि। कर्मसाक्षी दीपनारायणाय नमः। मुखे आचमनीयं समर्पयामि। कर्मसाक्षी दीपनारायण नमो नमः। पुनराचमनीयं समर्पयामि।
यहाँ सानो उयो भएर ठुलो भएर होइन क्या यहाँ।
पयः पञ्चामृतं समर्पयामि। कर्मसाक्षी दीपनारायणाय नमो नमः। शुद्धोदक स्नानं समर्पयामि। कर्मसाक्षी दीपनारायणाय नमो नमः। सर्वमिलितपचारार्थे चन्दन अक्षता फूल चढाइदिनु। गन्धाक्षत पुष्पाणिं च समर्पयामि। ओम कलश ओम कर्मसाक्षी दीपनारायणाय नमो नमः। एउटा दक्षिणा पनि चढाइदिनु। फुलेर प्रार्थना गर्नु। ओम नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोर्बाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। नमः कमलनाभाय नमस्ते जलशायिने नमस्ते केशवानन्तं वासुदेव नमस्तुते। वासुनाथ वासुदेवस्य वासितं भुवनात्रयं सर्वभूतनिवासोऽसि वासुदेव कल्याणम् आरोग्यं
उता पो हेर्दैछ भने सबै देखियोस् न। उतै छ लुकुर लुकुर चाहना म त्यहाँ परबाट।
ज्योति नमस्तुते। ओम कर्मसाक्षी दीपनारायणाय नमो नमः। पूजितोऽसि क्षमस्व।
लुकुर लुकुर आउँदै हुन्छ।
लगेर यताबाट घुमाएर लगेर गणेशजीमा राखिदिनु। ल, दियोमा दियोमा। ल, आफ्नो त्यो कलशको मुनि भुइँमा पूजा गरिदिनु। ल, कलश राखेको मुनि भुइँमा। उहाँबाट उता। ल, ओम ल पूर्व आवाहन गर्न सुरु गर्नु। ओम पूर्व, ल पूर्वको कलशमा एउटा दुनामा गर्नु, लाँदै घोप्टाइदिनु। एउटा दुनामा गर्नु त, बसेर गर्नु, बसेर बसेर।
यहाँ त सानो हुँदैन क्या।
दुनामा।
यसरी सानो बनाएको होइन नि त।
एउटा दुनामा राखेर गर्नु त।
यसमा हुन्छ नि त।
त्यो त यहाँ हुँदैन।
आवाहनं समर्पयामि। आवाहन गर्ने पहिला।
खेल्दैन आइज है चाहना।
मिसमा दिदी।
ओम पञ्चकलश देवताभ्यो नमो नमः। आवाहनं समर्पयामि। आसनं समर्पयामि। पूर्व कलश देवता नमः। पाद आसन एउटा कुश राखिदिनु भयो। योबाट पादयो पाद्यं समर्पयामि। पूर्व कलश देवताय नमो नमः। हस्तर्घ्यं समर्पयामि। मुखे आचमनीयं समर्पयामि।
भयो होला हौ।
समर्पयामि। पयः पञ्चामृतं समर्पयामि।
10 मिनट पुग्यो, अब 1 मिनट।
शुद्धोदक स्नानं च समर्पयामि।
दियो बालेको ठ्याक्क दियो
देवताय नमो नमः। सर्वमिलितपचारार्थे चन्दन अक्षता फूल चढाइदिनु।
5 र 2ले 8 हुन्छ कि 7 हुन्छ बहिनी?
गन्धाक्षत पुष्पाणिं च समर्पयामि।
7।
नमस्करोमि।
म त एकछिन लागेको जोड्न।
पूर्वकलश देवताय नमो नमः। पूजितोऽसि क्षमस्व। लगेर मुखमा खनाइदिनु। त्यो दुना फिर्ता गर्नु ल। त्यो मुखमा लगेर त्यो उयो पूर्व कलशको मुखमा राखिदिएर दुना यतै ल्याउनु त। ल हो त्यो, ल हो त्यो दुनामा खाली ल्याउनु त्यसो भए।
आवाहन गर्नु। ओम दक्षिणे कलशवर्ण देवतायै नमो नमः। आवाहनं समर्पयामि, आसनं समर्पयामि। ओम दक्षिण कलशवर्ण देवतायै नमो नमः। पादयो पाद्यं समर्पयामि, अर्घ्यं समर्पयामि, मुखे आचमनीयं समर्पयामि, पुनराचमनीयं समर्पयामि, पञ्चामृतं समर्पयामि, शुद्धोदकस्नानं समर्पयामि।
वेदु काका के वेदु काका है? अलि बोलाउँछु म त। वेदु काका कहाँ हुन्छ तपाईँ? मलाई पुऱ्याउने भन्नुभयो होइन?
गन्धाक्षर पुष्पाणि चन्दन दक्षिण
दादा कहाँ जान आँट्नु?
कस्तो देख्यो क्या तातो आउँदा जङ्गलको हेर्नु न।
ओम दक्षिण कलशवर्ण देवतायै नमो नमः। पूजितोषे क्षमस्व। यो चाहिँ कलशको मुखमा राखिदिनु। ल फेरि आह्वान गर्नु। आवाहनं समर्पयामि। ओम पश्चिम कलशवर्ण देवतायै नमो नमः। आवाहनं समर्पयामि, आसनं समर्पयामि, आसन पनि राखिदिनु। पादयो पाद्यं समर्पयामि, हस्तयोः अर्घ्यं समर्पयामि, मुखे आचमनीयं समर्पयामि, पुनराचमनीयं समर्पयामि, पयः पञ्चामृतं समर्पयामि, शुद्धोदकस्नानं समर्पयामि, सर्वे मिलितपचारार्थे गन्धाक्षतपुष्पाणिं च समर्पयामि। नमस्करोमि। ओम वायव्यकलशवर्ण देवतायै नमो नमः। पूजितोषे क्षमस्व। लु यो कलशमा
पश्चिम कलशको यहाँ राख्नु।
पश्चिम वायव्य भनौँ, उत्तर कलश।
उत्तर कलश है।
ल उत्तर कलश।
उत्तर कलशको पूजा गर्ने।
ओम उत्तर कलशवर्ण देवतायै नमो नमः। आवाहनं समर्पयामि। ओम आसनं समर्पयामि, पादयोः पाद्यं समर्पयामि, हस्तयोः अर्घ्यं समर्पयामि, मुखे आचमनीयं समर्पयामि,
ल, कलश मेरो के हुन्छ कि
भयो अब बाले।
पञ्चामृतं